हिमालयको काखमा काठमाडौँ उपत्यका छ, जहाँ पृथ्वी र स्वर्ग एकसाथ जोडिन्छन्। यहाँका चाडपर्वहरू पुराना कथाहरूले जीवन्त हुन्छन् र हावामा ती कथाहरू गुन्जिन्छन्। तीमध्ये सबैभन्दा रङ्गीन र गहिरो चाड हो इन्द्र जात्रा। इन्द्र जात्रा, जसलाई येँयाः भनेर चिनिन्छ, 10औं शताब्दीमा राजा गुणकामदेवको शासनकालमा सुरु गरिएको विश्वास गरिन्छ। राजा गुणकामदेवलाई काठमाडौँ सहरको संस्थापकको रूपमा पनि मानिन्छ। यो पर्व सुरुमा वर्षा र स्वर्गका देवता इन्द्रको सम्मानमा आयोजित एक शाही उत्सव थियो, जसलाई क्षेत्रको समृद्धिको सुनिश्चितकर्ता मानिन्थ्यो। यो कथा काठमाडौँको व्यस्त चोकबाट होइन, स्वर्गलोकबाट सुरु हुन्छ, जहाँ देवताहरू बस्छन्। त्यहाँ मनमोहक बादल र सुगन्धित बगैँचाहरूबीच वर्षा र बिजुलीका मालिक र शक्तिशाली वज्र हतियार बोक्ने देवताहरूका राजा इन्द्र बस्थे। तर देवताका राजाको पनि आमा हुन्छन् र आमालाई पनि इच्छा हुन्छ। इन्द्रकी आमा दागीले एउटा खास फूल चाहन्थिन्, पारिजात। यो साधारण फूल थिएन। यो एक विशेष फूल थियो, जसको सुगन्धले सबैलाई मोहित गर्थ्यो र इच्छा पूरा गर्थ्यो। दागीलाई यो पवित्र फूल एउटा विशेष पूजाका लागि चाहिन्थ्यो, जसले स्वर्गमा सुख र समृद्धि ल्याउँथ्यो। इन्द्र आफ्नी आमाको इच्छा पूरा गर्न पारिजात खोज्न निस्के। उनले स्वर्गको हरेक कुनामा खोजे, तर त्यो दुर्लभ फूल भेटिएन। उनको खोजले उनलाई ताराहरूको बाटो हुँदै पृथ्वीमा ल्यायो। उनको नजर काठमाडौँ उपत्यकामा पर्यो, जहाँ हरियाली र शान्तिको अनौठो वातावरण थियो। त्यहाँ पारिजात फूलहरू प्रशस्तै थिए। सेता पंखुडीहरू हरियालीमा चम्किन्थे। इन्द्रले साधारण किसानको भेष धारण गरेर उपत्यकामा प्रवेश गरे। उनले पारिजातका फूलहरू देखे, जसको सुगन्धले उनलाई लोभ्यायो। खुसी भएर आफ्नी आमाको इच्छा पूरा गर्न उनले ती फूलहरू टिप्न थाले। तर काठमाडौँ उपत्यकाका मानिसहरू मेहनती थिए र आफ्नो खेतको रक्षा गर्थे। एक बुढा किसानले इन्द्रलाई फूल चोर्दै गरेको देखे। उनलाई इन्द्र चोर जस्तो लाग्यो। रिसाएर किसानले इन्द्रलाई समाते र गाउँलेहरूको सहयोगमा उनलाई बाँधेर कैद गरे। देवताहरूका राजा मानव संसारमा कैदी बने। उता स्वर्गमा दागीलाई छोराको चिन्ता भयो। इन्द्र फर्केनन् र पारिजात फूल पनि आएन। उनको मनमा डर बढ्यो र उनले छोरालाई खोज्न पृथ्वीमा आउने निधो गरिन्। उनले आफ्नो दैवी रूप लुकाएर काठमाडौँ उपत्यकामा इन्द्रको खोजी गर्न थालिन्। त्यहाँ उनले सुने कि एक अनौठो मानिस, फूल चोर, गाउँलेहरूले कैद गरेका छन्। उनको मनले भन्यो, त्यो उनकै छोरा इन्द्र हो। इन्द्रको सेतो हात्ती एरावत पनि बेचैन भयो। उसको मालिक गायब थिए। स्वर्गबाट बन्धन तोडेर एरावत काठमाडौँ उपत्यकामा आयो। उसको विशाल रूप र हात्तीको आवाजले गाउँलेहरू छक्क परे। यस्तो अनौठो जनावर उनीहरूले कहिल्यै देखेका थिएनन्। दागीले गाउँलेहरूलाई आफ्नो साँचो परिचय दिएर छोरालाई छोड्न अनुरोध गरे। गाउँलेहरू देवीको अगाडि लज्जित भएर तुरन्तै इन्द्रलाई छोडिदिए। इन्द्रले आफ्नो दैवी रूप देखाए र आकाशबाट हल्का वर्षा भयो, उनको क्षमा र आशीर्वादको सङ्केत स्वरूप। इन्द्रले काठमाडौँका मानिसहरूलाई समृद्धि, राम्रो बाली र सुरक्षाको वरदान दिए। उनले गत वर्ष मरेका सबैलाई स्वर्ग लैजाने बाचा पनि गरे। यो घटनाबाट इन्द्र जात्रा चाडको सुरुवात भयो। इन्द्र जात्रा एक उत्सव मात्र होइन, यो पौराणिक कथाको सम्झना हो। 8 दिनसम्म चल्ने यो चाडमा पुराना रीतिरिवाज र प्रतीकात्मक कार्यहरू हुन्छन्। चाडको मुख्य आकर्षण हो योसिं वा इन्द्रध्वज, इन्द्रको झन्डा भएको ठूलो काठको खम्बा। यो खम्बा पवित्र जङ्गलको रुखबाट ल्याएर काठमाडौँ दरबार स्क्वायरमा ठड्याइन्छ, जसले चाडको सुरुवात गर्छ। इन्द्र जात्रामा कुमारी जात्रा पनि हुन्छ, जसमा जीवित देवी कुमारीको रथयात्रा गरिन्छ। यी सानी कन्या, जसलाई तलेजु देवीको अवतार मानिन्छ, भव्य रथमा बसेर सडकहरूमा घुमाइन्छ। उनको रथसँगै गणेश र भैरवका रथहरू पनि हुन्छन्। उनको उपस्थितिले सहरमा सौभाग्य र सुरक्षा ल्याउने विश्वास गरिन्छ।
दागीको छोरा खोज्ने कथालाई दागी यात्रामा देखाइन्छ, जहाँ एक व्यक्तिले दागीको भूमिका निभाउँछ। यो यात्रामा गत वर्ष आफन्त गुमाएकाहरू सहभागी हुन्छन्, जसले आमाको पीडा र पुनर्मिलनको आशालाई देखाउँछ। अनि पुलुकिसी नाच पनि हुन्छ, जहाँ इन्द्रको दैवी हात्ती ऐरावतको भूमिका निभाउँदै सडकमा हिँड्छ, दर्शकहरूलाई रमाइलो गरी लखेट्छ र हात्तीले आफ्नो मालिक खोजेको प्रतीक देखाउँछ। लाखे नाचमा मुखौटा लगाएका लाखेले नृत्य गर्छन्, जसले उत्सवको रौनक बढाउँछ, दुष्ट आत्माहरूलाई भगाउँछ र समुदायको कल्याण सुनिश्चित गर्छ। इन्द्र जात्रा काठमाडौँका मानिसहरूलाई उनीहरूको पुरानो इतिहास र दैवी शक्तिसँग जोड्छ। यो चाडले देखाउँछ कि साधारण ठाउँमा पनि असाधारण कुरा हुन सक्छ। स्वर्गको आशीर्वादले पृथ्वीमा समृद्धि, सुरक्षा र आशा ल्याउँछ।